नगरपालिकाको संयोजन, प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको विशेष सहयोग, एनी प्रालीको मुख्य प्रायोजन र 10वटा विधा र 10वटा स्कुलको संयोजकमा यो धरान मेयर कप स्कुल ओलम्पिक फेस्टिभल 2083 को यो समापन समारोहलाई भव्य रूपमा सफल पार्न आफ्नो जिम्मेवारी सम्झेर खेलकुदलाई मनैबाट माया गरेर यो कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य गरिरहनुहुने धरानका कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम भेगाज्यू, त्यस्तै यो गरिमामय कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्य गरिरहनुहुने धरानका पूर्व मेयर, खेलकुद प्रेमी, युवा नेता तिलक राईज्यू, त्यस्तै विशिष्ट अतिथिका लागि आसन गरिरहनुभएका धरानका पूर्व उपमेयर, हामी सबै खेलकुद कर्मीको अभिभावक आदरणीय मिनकुमार सुब्बाज्यू, त्यस्तै प्रमुख प्रायोजक गरिरहनुभएका एनी प्रालीका प्रोपाइटर, फुटबल प्रेमी सन्तोष थोपडाज्यू, 10वटा खेल विधा प्रतियोगिताका सम्पूर्ण संयोजकज्यूहरू, राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका प्रिन्सिपल एवं प्रतिनिधिज्यूहरू र हाम्रो आयोजनाले निमन्त्रणा गरेर यहाँ पाल्नुभएका अतिथिगण, मिडियाकर्मी महानुभावज्यूहरू, यो दुवै टिमका खेलाडी तथा अफिसियलज्यूहरू, आयोजक समितिका मेरा सम्पूर्ण सहयात्री साथीहरू, सबैलाई एकमुष्ट यो मञ्चको तर्फबाट, यो तेस्रो संस्करणको तर्फबाट यहाँहरूलाई दिवाकालीन न्यानो जय धरान, जय खेलकुद भन्न चाहन्छु। र आज हामीले 13 गतेबाट यो मुनसुनको बेलामा, वास्तवमा यो यतिखेर खेलकुद गराउने यो समय होइन, तथापि नगरपालिकाले यो प्रतियोगिताको लागि 7 वर्षपछि बजेट विनियोजन गरेर र हामीले धरानको एउटा ग्रासरुट खेल क्षेत्रलाई, नवीन खेलाडीहरूलाई एउटा दरिलो, एउटा व्यवस्थित र वर्ल्ड कप र ओलम्पिकको चार्टरमा त्यो लेभलमा उनीहरूलाई एउटा सही मार्गनिर्देशन र त्यो किसिमको एउटा ल अफ the गेमको महत्त्व र त्यो भित्रको जानकारी गराउँदै अब खेलकुद विश्व बजारमा आज हामी अरू देशको चर्चा परिचर्चा, अरू देशको झन्डा बोकेर नेपालले धेरै समय बिताइसकेको छ। अब नेपालले आफ्नो नेपाली खेलकुदको समग्र विकास गर्नको लागि हामीले तल्लो ग्रास तहबाट, स्थानीय निकायबाट प्रदेश हुँदै केन्द्रसम्म यो किसिमको एउटा विशाल अभियान सुरु गर्नुपर्दछ भन्ने हामीलाई लाग्यो, मञ्चलाई लाग्यो। र मञ्चले अहिले यो छोटो समयमा 10वटा इभेन्ट हामीले सुरु गरिरहँदाखेरि 9वटा इभेन्ट हामीले भव्य रूपमा, सफल रूपमा, एकदमै मैत्रीपूर्ण ढङ्गबाट, निष्पक्ष ढङ्गबाट खेलाडी अफिसियललाई अति नै खुसी दिएर हामीले सम्पन्न गऱ्यौँ। तर एकातिर 9वटा खेलकुद सम्पन्न गरिरहँदाखेरि फुटबल जस्तो लोकप्रिय जो अहिले वर्ल्ड कपमय भइरहेको बेलामा आज हाम्रो 50वटा टिम, 50वटा स्कुलको सहभागितालाई हामीले यहाँ त्यो खुसी, त्यसलाई हामीले पूर्ण सफलता दिन सकेनौँ। तर ढिलै भए पनि हामी त्यो प्रतियोगितालाई अब समय मिलाएर, स्कुलको पठन पाठनको समय मिलाएर र चाहिँ यो प्रतियोगितालाई छुट्टै एउटा चाहिँ प्रतियोगिताको रूपमा यो प्रतियोगिताबाट आएका विशिष्ट उत्कृष्ट खेलाडीहरूलाई हामीले हाम्रा यहाँका भएका चाहिँ बुढोसुब्बा गोल्ड कप, अरू अन्य राष्ट्रिय र क्षेत्र स्तरको प्रतियोगिताहरूमा यहाँका मित्र मिलन क्लबहरू भए, यहाँका the rising क्लबहरू भए, यहाँका धरान सिटी क्लबहरू भए, यस्ता क्लबहरूबाट उनीहरूलाई एउटा व्यावसायिकीकरण गरेर दुई पैसा आर्जन गर्ने त्योतर्फ र अरू अन्य तपाईँको चाहिँ खेलाडीहरू उत्पादन गरेर देशलाई त्यो किसिमको एउटा चाहिँ खेलाडी दिने, विश्व बजारमा पुर्याउने, विश्व बजारको चाहिँ डलर पाउन्ड नेपालमा भित्राउने, देशलाई सरकारलाई अर्थतन्त्रमा ठुलो मद्दत गर्ने, त्यो सकिन्छ हामीले गर्न। तर सरकारले आँखा चिम गर्नु भएन। अहिलेसम्म सरकारले, अहिले भर्खरै सरकारले घोषणा गरेको तपाईँ हामीले सुन्यौँ, रङ्गशालाको कुराहरू सुन्यौँ, फ्लड लाइटका कुराहरू सुन्यौँ, तर त्यसमा हामी खुसी छैनौँ। सिङ्गो नेपालको खेलकुदलाई अब हामीले आमूल परिवर्तन गर्ने हो भने हाम्रो नयाँ सिराबाट छलफल हुन जरुरी छ। सङ्घ संस्थाहरूसँग, खेलाडीसँग तपाईँको चाहिँ संवाद गर्न जरुरी छ, वर्कसप गर्न जरुरी छ। र त्यो अनुसारको नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले खेलकुदलाई प्रायोजीकरण गरेर त्यसको लागि बजेट कार्यक्रम विनियोजन गर्न जरुरी छ। त्यसरी गऱ्यौँ भने मात्र समग्र खेलकुदलाई अब यो देश खेलकुदको देश हो र स्पोर्ट्स is business भन्ने अभियान, त्यो किसिमको कानुन बनाएर हामीले यहाँ हजारौँ लाखौँ युवाहरूलाई हामीले एउटा स्थायी चाहिँ रोजगारी र पूर्ण व्यावसायिकी खेलकुद हामी दिन सक्छौँ। त्यसका लागि पनि यो अभियान हो, यो आन्दोलन हो जो धरान खेलकुद मञ्चले गरिरहेको छ। यसमा सबैलाई म जोड्न चाहन्छु कि अब हाम्रो छोराछोरी हाम्रा चाहिँ युवा साथीहरूले उसको स्वर्णिम जीवन उसले खेलकुदमा समर्पण गरिसकेपछि, उसको परिवारले उसको छोराछोरीबाट आशा गरिसकेपछि, सुन्दर भविष्यको परिकल्पना गरिसकेपछि अब त्यो खेलाडीहरूले उच्च जीवनयापन गर्नको लागि, नाम दाम कमाउनको लागि त्यो किसिमको राज्यले सुनिश्चितता गरोस्, हामी यो चाहन्छौँ। यो अभियान हामी सुरु गरिरहेका छौँ। त्यसो भएको हुनाले पनि हाम्रो माझमा अहिले हाम्रो कार्यवाहक मेयर साहब हुनुहुन्छ। नाम कार्यवाहक हो तर उहाँ मेयरै हो। मेयरले यसपालि यो ओलम्पिक खेलकुदलाई अब एउटा देशको अरूले धरानलाई अरूले सिकाउने होइन, धरानले अरूलाई सिकाउने हो, अरूबाट धरान सिक्ने होइन भन्ने अभियानका साथ हामी अहिले यो 10वटालाई सक्यौँ। अर्को यो 83को बजेटमा कम्तीमा पनि अहिले हामीले पाएको 13 लाख रुपियाँ हो। अब 13 दुना 26 लाख रुपियाँ बजेट हामीलाई छुट्याएर हामी त्यसको एक एक पाइको हिसाब दिन तयारी छौँ। तर त्यो सँगसँगै परिणाम पनि हामी दिने यहाँहरूलाई विश्वास र चाहिँ कमिटमेन्ट गर्दै नगरपालिकाले धरान खेलकुद सहर हो, धरान उपमहानगरपालिकाले खेलकुदमा ठुलो अहिलेसम्म लगानी गरेको छ, साथ दिएको छ, खेलकुदलाई धरानको सहर भनेर चिनाएको छ। तर अब त्यो लगानीले पुग्दैन, त्यो साइजमा अब हामी अट्न सक्दैनौँ। हामीलाई कम्तीमा पनि हामीले एउटा कार्यक्रम गरिसकेपछि हामीलाई घाटा हुनु भएन, हामीलाई ऋण पर्नु भएन, हामी मुनाफामुखी खेलकुद हामी चलाउन चाहन्छौँ। त्यसो भएको हुनाले पनि सम्पूर्ण चाहिँ धरानका खेलप्रेमी, धरानका अहिले विशेष गरेर स्कुल क्षेत्रले धरानको खेलकुदलाई यति माया गर्नुभएको छ, यति जोडिनु भएको छ। जति आज हामी यहाँ खेलकुदका साथीहरू कुदिरहेका छौँ, त्यत्तिकै हाम्रो चाहिँ 10वटा संयोजकज्यूहरू चाहिँ झरी पानी खाना पिना घाम केही भन्नुभएको छैन। सारा कुराहरू उहाँले लगानी गरेर सारा कुराहरूमा उहाँहरू लागेर चाहिँ यो जुन यो ओलम्पिक स्कुल ओलम्पिक सम्पन्न भएको छ। म पुनः एकपटक स्पेसली हाम्रो 10वटा संयोजकज्यूलाई र सम्पूर्ण स्कुललाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो अभियान भनेको शिक्षासँग खेलकुद र खेलकुदसँग शिक्षा, यो कम्युनिकेसनबाट, यो एकअर्काको पूरकबाट अब हामी 5 वर्षमा, म धेरै भन्दिनँ, 5 वर्षमा एउटा लामो र एउटा चाहिँ ठुलो महत्त्वपूर्ण एचिभमेन्ट प्राप्त गर्ने कुरामा विश्वस्त हामी भएका छौँ। र अन्तमा म यो कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र समस्त सबै उपस्थित महानुभावजीहरूलाई धेरै धेरै स्वागत गर्दै र धन्यवाद दिँदै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।